धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथिगण लगायत पत्रकार मित्रहरू, सुरक्षाकर्मीज्यूहरू र यस सभामा पाल्नुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनी लगायत सम्पूर्णमा स्वीकार्नुहोस् मेरो नमस्कार। हाम्रो देश नेपाललाई कसरी समृद्ध बनाउने भन्ने विषयमा आजको यस कार्यक्रममा मलाई दुई शब्द बोल्न दिनुभएकोमा कार्यक्रम सञ्चालकज्यूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रमको प्रमुख एजेन्डा भनेकै हाम्रो देशलाई कसरी समृद्ध बनाउने र हाम्रो देशको युवा शक्तिलाई कसरी विदेश पलायन हुनबाट जोगाउने, यसको लागि विशेष गरी आजका प्रमुख अध्यक्षज्यूको मेरो केही भनाइ, केही सुझाव र यो आमा बुबा, दाजुभाइ, दिदीबहिनीलाई म केही भन्न गइरहेको छु। हाम्रो युवा शक्तिलाई विदेशमा जान रोक्नको लागि तपाईँ हाम्रै घरबाट एक श्रम एक परिवार भनेर चाहिँ कृषिमा हामी आधारित हुन सक्छौँ। तपाईँको एक घरबाट एउटा श्रमिक चाहिँ कृषकमा लाग्छ भने त्यो हामी सम्पूर्ण परिवार नै हामी कृषिमय बनाउन सक्छौँ र हामी पालिका, वडा, प्रदेश र देश नै एउटा कृषिमय बनाउन सक्छौँ। कृषिमय बनाउँदै गर्दा हामी विदेशबाट विभिन्न आयात गर्ने खाद्य सामग्रीहरूलाई हामीले रोक्न सक्छौँ र रोक्दै गर्दा हाम्रो आर्थिक कारोबार पनि हामी आफ्नै देशमा गर्न सक्छौँ। विशेष गरी म आमा बुबालाई के भन्न चाहन्छु भने हामी युवा विदेश जानेहरू, म आजका यस सभामा अध्यक्षता गरिरहनुभएका सभा अध्यक्षज्यूलाई म पालिकाबाट एउटा निर्णय निकाल्नुहोस्, गाउँ गाउँ, वडा वडा, बस्ती बस्तीबाट कृषिको विशेष विशेष कार्यक्रमहरू राखिदिनुहोस् र त्यसमा हामी युवाहरूले अग्रसर हौँ र त्यो अग्रसर हुँदै गर्दा चाहिँ हामी एउटा देश, वडा, पालिका सबैमा एउटा कृषिमय हुन सक्छौँ र त्यो हुँदै गर्दा चाहिँ हाम्रो विदेश जाने जति पनि युवा श्रमहरू चाहिँ हामी रोक्न सक्छौँ। यदि हामीले युवा शक्ति नरोक्दाखेरि चाहिँ विदेशमा गएर उहाँहरूले रेमिटेन्स कमाएर चाहिँ हाम्रो देशलाई वार्षिक बजेटको चालु खर्चमा सरकारीलाई मात्रै, सरकारको खर्चमा मात्रै परिपूर्ति गर्दछ त्यसले। तर तपाईँ हाम्रो देशमय गाउँमय कृषि बन्न सक्दैन। त्यही भएर म आफू पनि मेरो 15 वर्ष बाल्यकाल बितेपछि कृषिमय नभइकन म एउटा नेपालमा व्यवसाय गर्दै गर्दा पर्यटन व्यवसायमा छु र आज म 15 वर्ष 20 वर्ष यही पेसामा लागिरहँदा पनि म आफ्नो श्रम, आफ्नो शक्ति चाहिँ देशमै गर्न सक्छु भनेर म लागेको छु भने मेरा प्यारा आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई पनि म के अनुरोध गर्दछु भने विदेश होइन, स्वदेशमै श्रम फैलाऊ र विदेश भनेको तपाईँ हामी घुम्न जाने हो, होइन? घुम्न जाँदाखेरिको त्यो आफ्नो श्रम विदेशमा बेचिँदैन। तपाईँ हामीले श्रम बेच्नुपर्छ। नेपालमै आफ्नै जन्मभूमिमा आफ्नै ठाउँमा श्रमको सही सदुपयोग गरौँ। त्यही कुरालाई चाहिँ मध्यनजर गरिदिनु हुन विशेष आजको यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यूलाई म विशेष पहल गर्न चाहिँ अनुरोध गर्दछु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।